सालपछि जुन एउटा ठुलो परिवर्तन भयो, त्यो परिवर्तनपछि अन्य चिजहरू राम्रो भयो होला, नागरिकका मौलिक हकहरू प्राप्त भयो होला, तर प्रशासन चाहिँ झन्झन अस्थिर हुँदै गयो। हरेक गभर्मेन्टले सरुवा आतङ्क नै फैलाइदिने आफू आएपछि र कर्मचारी तन्त्रलाई आफ्नो प्रतिद्वन्द्वीको रूपमा लिने, कर्मचारी तन्त्र नै त्यो आफू गएको मन्त्रालय विभागको रिसोर्सहरू म्यान्युभर गर्न, म्यानिपुलेसन गर्नलाई चाहिँ अवरोधकको रूपमा हेर्ने र त्यसो भएको हुनाले त्यहाँको एउटा अनुभवी प्रशासकहरू, त्यहाँको अलि चाहिँ थायित्व भएका प्रशासकहरू नराख्ने, सचिवहरू अरू कर्मचारीहरू र आफूले खेल्न सक्ने सहज व्यक्तिहरू खोज्ने चलन बढ्यो। दोस्रो चाहिँ कस्तो भयो त भने उहाँहरूको एउटा राजनीतिक परिपक्वता नभएको कारणले पनि होला, कस्तो बढ्यो त भने त्यो तटस्थ विज्ञ परामर्श भन्छौँ नि हामी, एउटा अनुभवी सचिवले दिने, त्यो उहाँहरू आवश्यकै नमान्ने। त्यसो भए तटस्थ विज्ञ परामर्श दिन सक्ने, सही रूपमा निर्भीक रूपमा परामर्श दिन सक्ने सचिव चाहिएन, त्यसलाई विक गराउनु पर्यो। त्यसलाई के हो त अव्यवसायीकरण गर्न सल्लाहकारका रूपमा, विज्ञको रूपमा राखेर सचिवका भूमिकाहरू माइनस गर्ने, सचिव आफू अनुकूलको लैजाने, यी क्रमहरू बढ्यो। तेस्रो कारण चाहिँ कस्तो भने अब ब्युरोक्राट ब्यासिङ भन्छौँ हामी टेक्निकल भाषामा, कर्मचारी तर्साउनलाई सरुवा। यो केही भयो भने मैले भने भएन भने यो सरुवा भइहाल्छ भने कुनै रुल नियम छैन, ब्युरोक्राट ब्यासिङ तर्साउने, यो कारणले पनि व्यापक रूपमा सरुवा हुन लाग्यो।